नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भूकम्पका कारण हुने जनधनको क्षति कम गर्न राष्ट्रिय भवन संहिता पालना गर्नु अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल बाढी, पहिरो, महामारी, आगलागी, भूकम्प लगायतका कैयौं प्रकोपहरूबाट बारम्बार प्रभावित हुने गरेको बताउनुभयो। उहाँले पछिल्लो समय लगातार विभिन्न खालका विपदजन्य घटनाबाट प्रभावित हुँदै आएको भन्दै बाढी, पहिरो, महामारी, आगलागी, चट्याङ, शीतलहर लगायतका विपदका घटनाहरूबाट सुरक्षित हुन त्यसै अनुसार पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता भएको बताउनुभयो। जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नका लागि जनचेतना फैलाउनु पनि उत्तिकै आवश्यक रहेको बताउनुभयो। निर्माण भएका कानूनको प्रभावकारी कार्यान्वयन र कानूनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेर, आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर बस्तीहरूलाई सुरक्षित राख्नुपर्नेमा जोड दिनुभयो।
भूकम्पका कारण हुने जनधनको क्षति कम गर्ने राष्ट्रिय भवन संहिता पालना गर्नु अपरिहार्य छ भने बाढी, पहिरो, महामारी, आगलागी, चट्याङ, शीतलहर लगायतका विपदका घटनाहरूबाट सुरक्षित हुन त्यसै अनुसार पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक छ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी थेक्न नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गर्ल्याङ गुर्लुङ ढले र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो। इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। राष्ट्रिय भवन संहिताको पूर्ण परिपालना र जोखिमप्रति संवेदनशील भू उपयोगको योजनाको कार्यान्वयनमा हामी सबैको हातेमालो जरुरी छ।
उपप्रधानमन्त्री सिंहले प्राकृतिक प्रकोप र विपदले भौगोलिक सीमा नभन्ने भन्दै सबैको सहकार्य र सहयोग आवश्यक रहेको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सम्पत्ति शुद्धिकरण निवारणका लागि सम्बन्धित निकायहरूले अनुसन्धान र अभियोजनको कामलाई तीव्रता दिन जरुरी रहेको बताउनु भएको छ। सोमबार सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उपप्रधान तथा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायहरूले समन्वयात्मक रूपमा काम गरी अनुसन्धान र अभियोजनलाई प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको बताउनुभयो।
तेस्रो चरणमा आइपुग्दा हामी दुविधामुक्त ढङ्गले अगाडि बढ्न सक्नुपर्दथ्यो। हामी कुनै प्रकारको अब्जर्भेसनमा छैनौँ। हामीले कसुरजन्य सम्पत्ति शुद्धिकरणको विरुद्धमा सम्पत्ति शुद्धिकरण निवारणको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ भनेर गर्व गर्न सक्ने गरिकन प्रस्तुत हुन सक्नुपर्थ्यो। निगरानीतर्फ धकेलिने अवस्था नआओस् भन्ने हिसाबले प्रयासहरू भएकै छन्। तर त्यसो भए तापनि हामीले यस बीचमा जुन मात्रामा, जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नुपर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजनको काममा कामलाई तीव्रता दिन जरुरी छ र यो मान्यताका साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन। यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ। यसरी नेपालले सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी भएका जो कसैलाई दण्डित गर्छ।
उहाँले अनुसन्धान र अभियोजनका काम कारवाहीलाई अघि बढाएको उल्लेख गर्नुभएको छ। यो बीचमा सम्पत्ति शुद्धिकरण निवारणका लागि धेरै काम गर्नुपर्ने भए पनि सोचे अनुसार काम नभएको स्वीकार गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको बताउनु भएको छ। सोमबार सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो संकेत गर्नुभएको हो। उहाँले सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया प्यासिफिक ग्रुप एपीजीले नेपाल जोखिमपूर्ण मुलुक ग्रेड लिस्टमा जाने अवस्था देखाएको बताउनुभयो।
यी मापदण्डहरूको पालना भइरहेछ कि छैन भनेर क्लोजली वाच गर्ने गर्छ र त्यसले वाच गरिराख्दाखेरि हाम्रो कमी कमजोरीहरूलाई, हाम्रो इभ्यालुएसन भएको रिपोर्टहरूलाई हामीले कसरी करेक्सन गरिरहेछौँ त भन्ने कुरा उसले क्लोजली हेरिरहेको हुन्छ। यदि गरेनौँ भनेदेखि हामीलाई लिस्टिङको प्रोसेसमा उसले लैजान्छ। त्यो लिस्टिङ आइसिआरजीले गर्ने लिस्टिङका विभिन्न क्याटेगोरीहरू छन्। सुरुमा केही अब्जर्भेसन पिरियड, त्यसपछि चाहिँ एउटा ग्रे लिस्टमा, त्यसपछि डार्क ग्रे लिस्टमा, त्यसपछि ब्ल्याक लिस्टमा, त्यसपछि स्याङ्सन लिस्टमा विभिन्न स्टेजहरू छन्। हामी अहिले पछिल्लो तेस्रो इभ्यालुएसन पछि अब्जर्भेसन पिरियड सकिएको छ र हामी लिस्टिङको स्टेजमा छौँ। फेब्रुअरी 17 देखि 21 सम्म हुने प्लेनरी जुन छ एफएटिएफको, त्यो प्लेनरीमा हाम्रो रिपोर्ट, हाम्रो पोस्ट अब्जर्भेसन पिरियडको रिपोर्ट र अस्तिको एफएटिएफमा उहाँहरूलाई बुझाइएका कुराहरू सबैलाई समेटेर हामीलाई हाम्रो लिस्टिङको स्ट्याटस त्यहाँ चाहिँ यो एफएटिएफको प्लेनरीमा जानेछ। हामीले चाहिँ कथम कदाचित लिस्टिङ भइहाल्यो भने पनि त्यसबाट बाहिर आउनलाई हामीसँग प्रशस्त आधारशिलाहरू बनेका छन्। हामीसँग कानुन सबै छन्, हामीसँग नियमावलीहरू आइसकेका छ। अस्ति कार्तिक 15 गते मात्रै नियमावली बनिएको छ। त्यसले गर्दा हामी स्टेक होल्डरले अब प्रभावकारी रूपमा कार्यान्वयनमा जाने विषय छ। हामीले नेसनल एसेसमेन्ट फर्दर गरेर हाम्रो रिस्कियर ठाउँहरू पत्ता लगाएर ती रिस्कहरूलाई मिटिगेट गर्ने गरी काम गर्नु छ। मलाई लाग्छ यहाँ उपस्थित स्टेक होल्डरहरू सबै आफ्नो आफ्नो ठाउँबाट खटिदिँदाखेरि हामी चाँडोभन्दा चाँडो, होइन, कथम कदाचित लिस्टिङ भइहालेको खण्डमा पनि हामी चाँडोभन्दा चाँडो त्यसबाट निस्कने अवसर हामीलाई छ। त्यो खालको राम्रो फाउन्डेसन यहाँ बनिसकेको छ।
उहाँले पछिल्लो समय नयाँ नयाँ रूपमा जोखिमहरू आइरहेको भन्दै त्यस्ता जोखिमलाई न्यूनीकरण गर्न लाग्नुपर्नेमा जोड दिनुभयो। सरकारले सहकारीमा देखिएका समस्याहरूको दीर्घकालीन समाधानको लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेको छ। ललितपुरको पुलचोकमा स्थापना गरिएको प्राधिकरण कार्यालयको उद्घाटन सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गर्नुभयो। सहकारी नियमन प्राधिकरणको उद्घाटन गर्दै उहाँले सहकारीहरूको नियमन र बचतकर्ताको बचत रकम अपचलन गरे जो कोहीलाई कानूनको दायरामा ल्याउन सकिने विश्वास व्यक्त गर्नुभयो।
यहाँ कसै कसैले सरकार बन्दाका दिन नि लौ यो सरकार ढलिहाल्छ भनेर व्यापक प्रचार गरेको अहिलेसम्म गरिरहेकै अवस्था छ। हामी सरकार छौँ, हामीलाई त त्यस्तो लाग्दैन, किनभने यो स्पष्ट बहुमतको सरकार छ। यो सरकारलाई अरूले ढाल्छु भनेर नि ढल्दैन, कसैलाई लाग्छ होला केही चलखेल गरेर ढाल्छु भन्ने लाग्छ होला, तर उहाँले त्यो लाग्दैमा ढल्नेवाला पनि सरकार छैन। र अहिले नेपाली जनतामा जुन ऊर्जा थियो, परिवर्तनको उद्देश्य जुन बोकेर परिवर्तन भएको थियो, त्यो काम अलि ओझेलमा पर्यो, काम हुन सकेन, जनताका समस्या हल भएनन्, जनता निराश भए। यो कुरा अहिलेको सरकारले बुझेको छ। त्यसकारण नमिलेका ऐन कानुनहरू सबै हामी नयाँ बनाउने या सच्याउने या संशोधन गर्ने पाटोमा चाहिँ अगाडि जान तयार छौँ र ती त्यसरी गएर सबै समस्या समाधान पनि हामी गर्छौँ। सहकारीमा देखिएका यी समस्या हामी अब 1-2 वर्षभित्रमै साँच्चै सरकारले गर्यो भन्ने देखाउने गरी काम हुनुपर्छ भन्ने सरकारको सोच छ। त्यही अनुसार म सम्बन्धित निकायमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई यो निर्देशन पनि गर्न चाहन्छु।
विपक्षी दलका नेताहरूले केही दिनदेखि सरकारको आयुबारे प्रश्न गर्दै आइरहनु भएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्।
प्राधिकरणका अध्यक्ष अर्जुन प्रसाद पोखरेल सहित 3 जना सदस्यहरूलाई सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ गराउनु भएको हो। सरकारले सहकारीको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि अध्यादेश मार्फत सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गरेको हो।
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै देश र जनताको नाममा शपथ लिन्छु कि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको आफ्नो पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। ल, धन्यवाद।
सहकारी नियमन प्राधिकरणले प्रदेश र स्थानीय तहका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको प्रदेश र स्थानीय तहसँग समन्वय गरी संयुक्त रूपमा अनुगमन, नियमन तथा सुपरिवेक्षण गर्ने बताइएको छ। न्याय परिषदको सदस्यमा सिफारिस वरिष्ठ अधिवक्ता दामोदर खड्काको संसदीय सुनवाई माघ 20 गते हुने भएको छ। संघीय सुनवाई समितिको बैठकले खड्काको सुनवाई माघ 20 गते दिउँसो 3 बजे गर्ने निर्णय गरेको हो। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा नियुक्त गर्न खड्काको नाम पुस 27 गते सिफारिस गरेको थियो।
सुनाइ प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनाइ समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिन प्रस्ताव गर्दछु। 2081 माघ 20 गते आइतबार, होइन, यो समय चाहिँ यही हो। दिउँसो 3 बजे। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु।
5 सदस्यीय न्याय परिषदको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ भने न्याय सदस्यहरूमा वरिष्ठतम न्यायाधीश, कानून मन्त्री, नेपाल बार एसोसिएसनको तर्फबाट एकजना र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका एकजना कानूनविद सदस्य रहने व्यवस्था रहेको छ। माघ 18 गतेबाट सुरु हुने संसदको माघ महिनाको कार्यतालिका तयार भएको छ। सोमबार सिंहदरबारमा बसेको सभामुख र राजनैतिक दलहरूका प्रमुख सचेतक र सचेतकहरूको बैठकले कार्यतालिका तयार पारेको हो। जस अन्तर्गत 18 गतेपछि 22, 23 र 24 गते संसदको बैठक बोलाइने तय भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँका अनुसार 25, 26 र 27 संसदीय समितिको बैठक बस्नेछ। त्यस्तै 28, 29 र 30 गते पुनः संसदको बैठक बस्नेछ। संसद सुचारू हुने दिन प्रधानमन्त्री केपी शर्मा ओलीसहित दलका नेताहरूले संसदमा सम्बोधन गर्ने गरी तालिका बनाई समय निर्धारण गरिएको बताउनुभयो। त्यस्तै संसदको पहिलो दिन नै अध्यादेशहरू सबै पेश हुने जानकारी दिनुभएको छ।
जस्तो हामीले केही क्यालेन्डर बनायौँ, यो महिनाको 30 गतेसम्म पार्लियामेन्ट हामी चलाउँछौँ, 18 गते ओपनिङ हुन्छ, त्यसपछि गएर 22, 23, 24 3 दिन हाउस हामी बोलाउँछौँ। 18 गतेको बैठकमा अध्यादेशहरू सबै पेश हुन्छ। त्यो अध्यादेश पेश भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ, त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेश हुन्छ, स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेश हुन्छ। 22 गते सबै अध्यादेशहरू स्वीकृत हुने काम हुन्छ। त्यसपछि 23, 24 हामी बैठक गरेपछि 25, 26, 27 संसदीय समितिहरूको बैठक बस्नका लागि हामीले त्यो समय दिन्छौँ। 28 गते फेरि हाउस हुन्छ, 29 गते हाउस हुन्छ र 30 गते। यसरी हामीले यो बिचमा केही महत्त्वपूर्ण कामहरू गर्छौँ। शून्य समय विशेष समय यो बिचमा चलाउँछौँ। हामी यसरी यो महिनाको क्यालेन्डरको एउटा स्वरूप हामीले तयारी गऱ्यौँ र पहिलो दिनको बैठक चाहिँ हामीले के सोचेका छौँ भने एउटा विधेयक अधिवेशन पनि हो। यो विधेयक अधिवेशनको प्रारम्भमा सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने परिस्थिति विकास भयो भने त्यो राम्रो हुन्छ। शुभकामना दिने हिसाबले पनि आगामी हुँदै अधिवेशन कसरी लैजान हामी चाहन्छौँ त हरेक राजनीतिक पार्टीहरूको एक प्रकारको कमिटमेन्ट यो बैठक मार्फत आइदियो भने त्यसले पनि बैठकको आगामी दिनहरूको सहजतामा त्यसले काहीँ न काहीँ भूमिका।
बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सभामुख देवराज घिमिरेले 18 गतेदेखि सुरु हुने संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिकाको विषयमा छलफल गर्नुभएको बताउनुभयो। उहाँले संसद सुचारू गर्नका लागि माघ महिनाको कार्यतालिकाका बारेमा पनि छलफल भएको बताउनुभयो।
आजको बैठकमा सम्माननीय सभामुखज्यूले सम्पूर्ण दलका प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब सबै प्रमुख सचेतकहरू त आउन सक्नु भएन, तर जति हामी उपस्थित थियौँ त्यसमा यो 18 गतेदेखि सुरु हुने संसद अधिवेशनमा प्रस्तुत संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिका क्यालेन्डरको विषयमा गहन रूपमा छलफल भयो र 18 गते जुन सुरुवात हुन्छ, सुरुवातको दिनमा कसले कसरी धारणाहरू राख्ने, समयहरू कसरी विभाजन गर्ने भन्ने विषयमा गहन छलफल भयो र त्यो दिन के के कामहरू गर्ने र त्यसपछि गएर 30 गतेसम्म यो महिनासम्मको लागि क्यालेन्डर जुन तयार गरेर सचिवालयले ल्याएको थियो त्यो विषयमा गम्भीर रूपमा छलफल भएको छ। 18 गतेदेखि सुरु हुने संसद अधिवेशनको क्यालेन्डरका विषयमा छलफल भएको छ र खास गरी 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौँ, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कति कसरी समयहरू दिने भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको हो। र अरू दिनहरूमा पनि कुन कुन विधेयकहरू, कुन कुन चाहिँ परिपत्रहरू कसरी प्रस्तुत गर्ने र चाहिँ के छ भने विभिन्न संवैधानिक अङ्गहरूबाट आएका प्रतिवेदनहरूलाई प्रस्तुत गर्ने विषयहरूमा छलफल भएको छ र मूलभूत रूपमा एउटा क्यालेन्डर सचिवालयले जुन खेसरा तयार पारेको छ त्यो खेसराको विषयमा छलफल भएको छ। होइन, प्रतिपक्षको विषयमा उहाँहरूले जे उठाउँदै आउनुभएको छ सार्वजनिक रूपमा तिनै कुराहरू प्रतिपक्षको हिसाबले राख्नुभयो। त्यो कुरा त संसदमै विशेष छलफल हुने कुरा रह्यो र प्रतिपक्षले आफ्नो कुरा, प्रतिपक्षी दलको प्रमुख सचेतकले आफ्नो कुरा राख्नुभयो, तर कुरा के छ भने त्यो विषय।
त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले एक हप्तामा 3 दिन समिति र 3 दिन संसद सञ्चालन गर्ने गरी कार्यतालिका बनाइएको बताउनुभयो। उहाँले सरकार सदनप्रति उत्तरदायी नभएको महसुस आफूहरूले गरिरहेको समेत बताउनुभयो।
सबभन्दा पहिले त सम्माननीय सभामुखज्यूले हिजो पनि हामी प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलका चाहिँ प्रमुख सचेतकहरूसँग सत्ता पक्षका मुख्य सचेतक प्रमुख सचेतकसँग छुट्टै छुट्टै कुरा गर्नुभएको भनेर चाहिँ हिजो पनि हामीले कुराकानी गरेका थियौँ। आज पनि एकै ठाउँमा सत्ता पक्ष चाहिँ प्रतिपक्षका मुख्य सचेतक प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रमुख सचेतक उपस्थित हुनुहुन्थेन, सचेतकको उपस्थिति थियो। राप्रपाबाट पनि प्रमुख सचेतक सचेतक उपस्थित हुनुहुन्थेन, प्रतिनिधि आउनुभएको थियो। मुख्य गरेर चाहिँ यो सदनलाई व्यवस्थित कसरी बनाउने भन्ने बारेमा नै छलफल भएको छ र भोलि कार्यव्यवस्था परामर्श समितिको बैठक छ भोलि 11 बजे। त्यो बैठकमा हाम्रो संसदमा विगतको समयदेखि नै कार्यतालिकाका साथ अगाडि बढाएर जाने विषयवस्तु छ। त्यो कार्यतालिका कार्यव्यवस्था समितिको बैठकबाट परामर्श लिएर सम्माननीय सभामुखज्यूले निर्णय गरेर लागू गराउने प्रचलन अथवा अभ्यास हामीसँग छ। त्यसैलाई कसरी व्यवस्थित गराउने भन्ने बारेमा आज मुख्य रूपमा केन्द्रित भएको थियो। त्यसको साथसाथै समग्र सभालाई अगाडि बढाउने बारेमा र विधेयकहरूलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ लैजाने बारेमा, अध्यादेशका बारेमा पनि हामीले आफ्नो तर्फबाट विषयवस्तु राख्यौँ। खास गरेर लगभग लगभग कार्यतालिका विगत जस्तै।
प्रमुख सचेतक पाण्डेले सरकारले संसदलाई आफूसँग जोड्ने गरी जानुपर्ने बताउनु भएको छ। त्यस्तै सभामुख घिमिरेले कार्यव्यवस्था परामर्श समितिको बैठक मंगलबार बिहान 11 बजेका लागि बोलाउनु भएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।